ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। ल, यो कोसी नै विशेष छ है। ल अब यहाँ गर्नु है। 25देखि 100सम्मका, 25देखि 100सम्मका सबै इभनको औसत कति हुन्छ? इभन नम्बरको औसत, इभन नम्बरको औसत कति हुन्छ? अब यहाँ हेर्नु है, 1देखि 100सम्मका सबै एभरेज भनेको योगफल अपन सङ्ख्या हो। ल गर्नुहोस् त यो एउटा दुईमा वर्गको भुजा 10% वृद्धि हुँदा, 10% वृद्धि हुँदा, वर्गको भुजा चाहिँ 10% वृद्धि हुँदा क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ? क्षेत्रफल कति पर्सेन्ट वृद्धि हुन्छ? भुजा चाहिँ 10%ले वृद्धि भयो भने त्यसको एरिया चाहिँ कति प्रतिशतले वृद्धि हुन्छ? 25 कलमको 23 कलमको 23 कलमको सिपी र 25 कलमको एसपी बराबर भए, एसपी बराबर भए, 23 कलमको सिपी र 25 कलमको एसपी बराबर भए यहाँ चाहिँ नोक्सान पर्सेन्ट कति हुन्छ? यो तिनवटा गरौँ त पहिला। हरेक यहाँ हरेक रुल छ। 23 कलमको क्रय मूल्य जति छ, 25 कलमको बिक्री मूल्य त्यति छ भने क्रय मूल्य कति होला भने म। यहाँ हेर्नुहोस् है, म क्लियर पार्छु। अब यता हेर्नुहोस्, सबभन्दा पहिला यसलाई दुई तरिकाले सोध्छ। अस्ति अफिसर नि यो रुल यो सोध्यो, अस्तिको शाखा अधिकृत पनि यो रुलबाट सोध्यो।
नासुमा दुईचोटि सोधेको छ, खरिदारमा एकचोटि सोधेको छ। 23 कलमको सिपी र 25 कलमको एसपी बराबर भए, अस्ति चाहिँ यहाँ 13 कलमको सिपी र 12 कलमको एसपी बराबर भए अथवा 12 कलमको एसपी र के अरे 13 कलमको सिपी र 12 कलमको एसपी बराबर भयो भनेर अस्ति अफिसरमा सोधेको थियो। कहिलेकाहीँ चाहिँ प्राइसै दिएर सोधिदिन्छ हामीलाई। 23 कलमको सिपीहरू यति छ, 25 कलमको सिपी यति छ भनेर पैसा पनि दिन सक्छ, धेरैचोटि सोधेको छ। यस्तो आयो भने यो पर्सेन्ट नोक्सान गर्ने, यी दुइटाको अन्तर, नाफा भए पनि दुइटाको अन्तर, नोक्सान भए पनि दुइटाको अन्तर। अब 23 र 25को अन्तर 2, नाफा नोक्सान भनेको त्यो दुइटाको अन्तर। नोक्सान भनौँ भने ठुलो अङ्कबाट, नाफा भनौँ भने सानो अङ्कबाट। ठुलो अङ्कबाट नोक्सान हुन्छ, कम हुन्छ, सानो अङ्कबाट बढी हुन्छ, पर्सेन्ट 100मा हुन्छ। सकियो, 25 चौको 100, 4 दुना 8% नोक्सान। अब अस्ति अफिसरमा सोधेको चाहिँ 13 कलमको के अरे 12 कलमको सिपी र के अरे 13 कलमको सिपी र 12 कलमको एसपी बराबर भए नाफा पर्सेन्ट सोध्यो। ल अस्ति अफिसरमा यो सोध्यो, अस्तिको शाखा अधिकृतमा यो सोध्यो, 13 कलमको सिपी र 12 कलमको एसपी बराबर भए नाफा पर्सेन्ट भन्नु ल कति हो। अस्ति शाखा अधिकृतमा अस्ति यो माघको 24 गते एक महिना अगाडि यो क्वेसन सोधेको हो। 13वटा कलमको सिपी र 12वटा कलमको एसपी बराबर भए नाफा पर्सेन्ट सोध्यो। त्यहाँ गर्नुहोस् त कति हुन्छ, त्यहाँ कति हुन्छ। अब यहाँ हेर्नुहोस् है नाफा, यो 13 र 12मा नाफा एक, नाफा केमा भन्दा कममा, पर्सेन्ट 100मा। अब 25 चौको 100, 3 चौको 12, 8, 1/3%। अब यस्तोमा नझुकिनुहोस्। अब माथिल्लो हेर्नुहोस् है, यहाँ वर्गको भुजा 10% वृद्धि हुँदा क्षेत्रफल कति प्रतिशत वृद्धि हुन्छ भन्नु। If the side of the square is increase by 10%, what percent of area is increase भन्यो। तपाईँको साइड चाहिँ 10%ले इन्क्रिज हुँदा एरिया चाहिँ कति पर्सेन्टले इन्क्रिज हुन्छ भन्दा पहिला भुजा 10 100 मानौँ, 10% वृद्धि हुँदा यसको एरिया 10,000, 10% वृद्धि हुँदा 110, यो 100 हुँदा 10,000, 110, 10% वृद्धि भएर 110, 110 भनेको तपाईँको 12100 यो एरिया, किनकि एरिया बराबर यल स्क्वायर हो। यल भनेको 100 भए 100को स्क्वायर, 110 भए 110को स्क्वायर। पर्सेन्ट वृद्धि यो दुईटामा वृद्धि 2100, वृद्धि केमा हुन्छ भन्दा कममा, पर्सेन्ट 100मा 21%ले वृद्धि भयो। भनेपछि जहिले पनि 100 मान्ने, 10% वृद्धि भयो 110, कम भयो 90। ल अब यसैमा गर्नुहोस् त, यो आयतको लम्बाइ 20% वृद्धि भई सो आयतको चौडाइ, आयत भने रेक्टेङ्गल, चौडाइ भने ब्रेड्थ, यो लम्बाइ भने लेन्थ, चौडाइ 20% कम हुँदा क्षेत्रफल कति प्रतिशत, क्षेत्रफल कति प्रतिशत कम हुन्छ? ल ल गर्नुहोस् त, मैले तपाईँलाई वर्गको सिकाएँ। भुजा 100 भयो, त्यसको एरिया यल स्क्वायर 10,000 भयो, 10%ले वृद्धि भएपछि 110 भयो, 10% कम भने भए 90 हुन्थ्यो। स्क्वायर भनेपछि तपाईँको यति भयो। अब कुनै आयतको लम्बाइ 20% वृद्धि भई सो आयतको चौडाइ 20% कम हुँदा आयतको क्षेत्रफल कति प्रतिशत कम हुन्छ? ल गर्नुहोस् त। हो, यहाँ हेर्नुहोस् है, तपाईँले ठिक गर्नुभयो। यहाँ हेर्नुहोस्, ए आयतको लम्बाइ 20% वृद्धि भई यल 100 मान्नुहोस्, बी पनि 100 मान्नुहोस्, एरिया यल इन्टु बी 10,000, लम्बाइ 20% वृद्धि भई 120, चौडाइ 20% कम हुँदा 80, 12 8 96, पर्सेन्ट कम 400ले कम, कम केमा हुन्छ भन्दा कम चाहिँ बढीमा, पर्सेन्ट 100मा 4%। यहाँ कुनै कन्फ्युजन भयो भन्नुहोस्। लम्बाइ 100, चौडाइ पनि 100, 100 100 गुणन गर्दा 10,000 भयो। लम्बाइ 20%ले वृद्धि हुँदा 120 भयो, 20% कम हुँदा 80 भयो, 12 8 96, यहाँ 400ले कम भयो, 0 0 0 0 4%। यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो, कुनै डाउट छ त? अब अर्को हेर्नुहोस्, यो क्लियर। अब 25देखि 100सम्मका सबै इभन नम्बर, 100सम्मका इभन नम्बरको इभनको औसत भनौँ। अब यो 25देखि 100सम्मको पहिलो 26, इभन भनेपछि अन्तिम 100, अपन 2 गर्दैपछि सकिहाल्यो। सबै सङ्ख्याको अन्तर बराबर छ भने जतिसुकै होस्, दुई होस्, 4 होस्, 6 होस्, 1 होस्, मतलब है सबै सङ्ख्याहरूको इन्टरभल इक्वेल छ भने यसको एभरेज चाहिँ 126/2, 63 एन्सर। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब म यहाँ अरू दिन्छु है तपाईँले क्वेसन, अरू ट्रिकहरू यहाँ आउँछन्। अब ल गर्नुहोस् है, यहाँ 50देखि 150सम्मका अड नम्बरको औसत कति हुन्छ? औसत कति हुन्छ? दुईमा 15 विद्यार्थीको औसत उमेर 20 वर्ष छ। एकजना शिक्षक सहित 16 जनाको औसत उमेर 22 वर्ष भए शिक्षकको उमेर कति होला? शिक्षकको उमेर कति होला? अब तिनमा हेर्नुहोस् है, 1000 जनाले कुनै काम 50 दिनमा गर्छन्, 14 दिनपछि 200 जना थपिए भने 1000 जनाले कुनै काम 50 दिनमा गर्छन्, 14 दिनपछि 200 जना थपिए भने बाँकी काम कति दिनमा सकिन्छ? बाँकी काम कति दिनमा सकिन्छ? 1000 जनाले कुनै काम 50 दिनमा गर्छन्, हेर्नुहोस् है, 14 दिनपछि 200 जना थपिए भने बाँकी काम कति दिनमा सकिन्छ?
सिरिज पुरा गर्नुहोस्। यो चाँडा गरौँ त, यो चाँडा रुल छ यसमा। 50देखि 150सम्मका अड नम्बरको औसत कति हुन्छ? 15 विद्यार्थीको औसत उमेर 20 वर्ष छ। एकजना शिक्षक सहित 16जनाको औसत उमेर 22 वर्ष छ। शिक्षकको उमेर यो अस्ति अफिसरमा यो रुलको आयो, यो रुलबाट आयो, यो पनि सोधिरहेको छ। यो पनि पोहोर अफिसरमा पनि सोधेको थियो, नासुमा पनि सोधेको थियो। यो त सोधेकै क्वेसन हो गत वर्षको नासुमा, प्रदेशको इक्जाममा पनि सोधेको। ल गर्नु त, यो हाई फ्रिक्वेन्सी भएको मात्रै दिन्छु। यहाँ हेर्नुहोस् है, अब यो सबभन्दा पहिला यहाँ यो 4 भने 2को क्यु माइनस 2को स्क्वायर, अब 3को क्यु माइनस 3को स्क्वायर, 4को क्यु माइनस 4को स्क्वायर, 5को क्यु माइनस 5को स्क्वायर, अब पालो 6को क्यु माइनस 6को स्क्वायर। यसरी गरे पनि हुन्छ, सबै यही हुनुपर्छ भन्ने छैन। अब 4 18 48 100 वाट, अब यो 2को स्क्वायर इन्टु 2, 3को स्क्वायर इन्टु 2को स्क्वायर इन्टु 1, 3को स्क्वायर इन्टु 2, 4को स्क्वायर इन्टु 3, 2को स्क्वायर 1, 3को स्क्वायर 2, 4को स्क्वायर 3, 5को स्क्वायर इन्टु 4, अब 6को स्क्वायर इन्टु 5, यसरी गरे पनि हुन्छ। अब इन्टरभलबाट गए पनि हुन्छ, आन्सर चाहिँ एउटै हुन्छ, एउटै रुल हुनुपर्छ भन्ने छैन। अब यसको तपाईँले डिफ्रेन्टबाट गए पनि हुन्छ, यसरी गए पनि हुन्छ, आन्सर 180। तपाईँले के बुझ्नु पर्यो भने यहाँ मैले जे गर्छु त्यही मात्रै रुल हुन्छ भन्ने चाहिँ होइन, तपाईँहरूले अर्को उसबाट पनि जान सक्नुहुन्छ, तर आन्सर चाहिँ एउटै हुन्छ। अब माथिल्लो हेर्नुहोस् है, यहाँ 1000 जनाले कुनै काम 50 दिनमा गर्छन्। 1000 जनाले कुनै काम, तपाईँलाई हिजो मैले सूत्र के भनेको छु भन्नु त? जना र दिन आउने बित्तिकै जहाँ डब्लु र य छैन भने सूत्र के भनेको छ? P1 D1 बराबर जना र दिन हुने बित्तिकै अरू सोध्दै नसोध्ने, P1 D1 बराबर P2 D2, P1 D1 बराबर P2 D2। 1000 जनाले कुनै काम 50 दिनमा गर्छन्, 14 दिनपछि 200 जना थपी। 1000 जनाले 50 दिनमा, 50 दिनमा 14 दिनपछि माइनस 14। 1000 जनाले कुनै काम 50 दिनमा, 14 दिनपछि माइनस 14। P2 भनेको चाहिँ 200 जना थपिए, 1000 जनामा 200 जना थपिए, 1000 जनामा 200 जना थपिए। अब बाँकी काम कति दिन गर्छन् भन्दा यक्स दिनमा। हेर्नुहोस् है, 1000 जनाले 50 दिनमा, 14 दिनपछि 200 जना थपिए भनेपछि 1000 इन्टु 50 14 गर्दा 56, के अरे 36, 36 बराबर हजारमा 200 जोड्दा 1200 इन्टु यक्स। दुईवटा शून्य दुईवटा शून्य गयो, 12 एकाना 12 तिया 36, 10 तिया 30, यक्स इक्वल टु 30 दिनमा। ल, अब यहाँ कुनै डाउट छ भन्नु त? पहिला 50 दिन सक्थे, 14 दिन गरेपछि त तिनीहरूलाई 36 दिन लाग्छ नि त। पहिला 1000 जनालाई 50 दिन गर्छन्, 14 दिनपछि 14 दिनसम्म गरे। अब 14 दिन गरेपछि त तिनीहरूले त 36 दिन सक्ने हो। त्यो दिनका दिन मान्छे 200 जना थपिए। यदि मान्छे नथपिए भए त 36 दिन लाग्थ्यो, थपिनाले 30 दिन सकियो। पहिला चाहिँ 1000 जनाले गरिरहेको भए 50 दिन थियो, 14 दिनसम्म चाहिँ 1000 जनाले नै गरे। त्यो दिन चाहिँ तपाईँको 200 जना थपिए। ल अब एउटा यस्तो गर्नु त, 600 जनाले कुनै काम 42 दिन गर्छन्, 7 दिनपछि 180 जनाले छाडे, 180 जनाले छाडे भने ल अब गर्नु त यो चाहिँ अहिले थपियो भनेको थियो, अहिले छाडे भन्नु।
अब यहाँ हेर्नुहोस् है। अब ए P1 D1 बराबर P2 D2। P1 भनेको 600 जनाले कुनै काम 42 दिनमा, 600 जनाले कुनै काम 42 दिनमा, 7 दिनपछि माइनस 7। 600 जनाले कुनै काम 42 दिनमा, 7 दिनपछि माइनस 7। 180 जनाले छाडे, 600 मध्ये 180ले छाडे। थपिए भनेपछि प्लस गर्ने, छाडे भनेपछि माइनस गर्ने, इन्टु D2 x। One सिस्टममा जाने, तपाईँले त्यहाँ ठिक गर्नु। 600 इन्टु 42मा 7 घट्दा, 42मा 7 घट्यो भने तपाईँको 35 बाँकी रह्यो, यो 420 बाँकी रह्यो, इन्टु यक्स। शून्य शून्य काटो, सातले सात पञ्चे 35, सात छका 42, छ दशाङ दस पञ्चे 50, यक्स बराबर 50। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब यो केही गाह्रो छैन। अब अर्को हेर्नुहोस् है यहाँ। अब 15 विद्यार्थीको औसत उमेर 20 वर्ष छ, एकजना शिक्षक सहित 16 जनाको, 16 इन्टु 22 माइनस 15 इन्टु 20। ल यो 352 भयो, माइनस 300 भयो, भनेपछि शिक्षक 52 वर्षको रहेछ। यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। 16 इन्टु 22 माइनस 15 इन्टु 20, यहाँ कुनै कन्फ्युजन छ त? ल भन्नु त। यो त एकदम सजिलो। यहाँ 16 जनाको पनि दिएको छ, 15 जनाको पनि दिएको छ, घटाउँदा एउटाको बाँकी रह्यो, यो झन् इजी छ। अब 50देखि 150सम्मका अड नम्बरको औसत कति भन्नु। पहिलो अड 51, अन्तिम अड 149 अपन 2। 50देखि 150सम्मको पहिलो अड 51, अन्तिम अड 149 अपन 2, यो दुईटा जोड्दा 200 अपन 2 काट्दा 100 एन्सर। यहाँ कुनै कन्फ्युजन भयो भन्नुहोस्। यो 51 प्लस 149 अपन 2, यो दुईटा जोड्दा 200 अपन 2, यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् है। अब ए बी भन्दा 30% बढी क्षमतावान छ, बढी क्षमतावान छ। एले एक्लै सो काम 23 दिनमा गर्छ भने ए र बी मिलेर सो काम कति दिनमा गर्ला? सो काम कति दिनमा गर्छन्? ए बी भन्दा 30% बढी क्षमतावान छ। एले एक्लै सो काम 23 दिनमा गर्छ भने ए र बी मिलेर सो काम कति दिनमा गर्ला?
अब यहाँ हेर्नुहोस् है, यहाँ काम बराबर कार्य क्षमता आउने बित्तिकै काम बराबर कार्य क्षमता इन्टु दिन, कार्य क्षमता इन्टु दिन। यो सूत्र तपाईँले जहिले सम्झाउनु पर्यो। कार्य क्षमता आउँदाखेरि अब जसको भन्दा भन्छ, यहाँ तपाईँको काम बराबर कार्य क्षमता जसको छ दिन पनि त्यसैको चाहियो। हामीलाई ए एक्लैले 23 दिन गर्छ भनेपछि ए को दिन 23। जसको भन्दा भन्छ त्यसलाई जहिले पनि कार्य क्षमतामा भन्दा भनेलाई 100 मान्ने, भन्दा भनेकोलाई 100 मान्ने। याद गर्नुहोस् है, भन्दा भनेकोलाई 100 मान्ने जहिले पनि। यहाँ दिन ए को छ भने कार्यक्षमता नि एकै राख्नुपर्छ, त्यो कुरा सधैँभरि ख्याल गर्नु पर्यो। जसको दिन छ त्यसैको कार्यक्षमता हुनुपर्छ है भन्ने कुरा बुझ्नु पर्यो। भन्दा भनेको जहिले पनि 100 हुन्छ भनेर बुझ्नु पर्यो। भन्दा भनेको जहिले पनि 100 हुन्छ। बीको भन्दा भनेपछि बीको बेसमा पर्सेन्ट दिया हुनाले भनेपछि 130%। यो विषयमा कन्फ्युजन छ त? काम बराबर कार्य क्षमता इन्टु दिन फर्मुला। यहाँ हामीलाई ए को दिन दियो भने एकै कार्य क्षमता चाहियो, क्लियर छ। अब फेरि बराबर काम बराबर कार्य क्षमता इन्टु दिन, कार्य क्षमता इन्टु दिन, काम बराबर कार्य क्षमता इन्टु दिन। अब काम भनेको 130% इन्टु 23, 130% इन्टु 23। कार्य क्षमता भनेको काम बराबर 130% इन्टु 23। अब ए र बी मिलेर भनेको छ, एले 130, बीको 100%। यहाँ जसको भन्दा हुन्छ त्यसलाई 100 भयो, यो 30% बढी भने 130 छ। दिन थाहा छैन हामीलाई, यस दिन सकिहाल्यो। अब 130% इन्टु 23 बराबर 230% इन्टु यक्स। अब यो पर्सेन्ट शून्य शून्य गयो, 23 23 काटो, आन्सर 13 दिन। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यो ट्रिक बुझेपछि यो सबभन्दा गाह्रो यो समय कामको तपाईँलाई सजिलै आउँछ। अब आन्सर सिद्धियो। पहिला काम बराबर कार्य क्षमता इन्टु दिन भन्ने बित्तिकै काम बराबर जसको भन्दा भन्छ त्यसलाई 100 मान्ने, मेरो भन्दा भनेपछि तपाईँको म चाहिँ 100 भएँ अनि त्यहाँ जोडिने भयो, कम भनौँ भने त्यहाँबाट घट्ने भयो। भनेपछि ए बी भन्दा 30% बढी क्षमतावान छ, एले एक्लै सो काम 23 दिन गर्छ, ए र बी मिलेर सो काम कति दिन गर्छन् भनौँ। अब गत वर्ष नासुमा सोधे गर्नुहोस् त, यो त सूत्र त यही नै राखिदिउँ ल। ल यही कुरामा गत वर्ष नासुमा सोधे गर्नु त, एले कुनै काम 28 दिनमा गर्छ, 28 दिनमा गर्छ। बी चाहिँ ए भन्दा 75% बढी क्षमतावान छ, बढी क्षमतावान छ। बी चाहिँ ए भन्दा 75% बढी क्षमतावान छ भने पुरा काम बी चाहिँ ए भन्दा 75% बढी क्षमतावान छ भने पुरा काम बीले कति दिन गर्छ? ल भने पुरा काम चाहिँ बीले कति दिन गर्छ?
अब यहाँ हेर्नुहोस् है, काम बराबर कार्यक्षमता इन्टु दिन, कार्यक्षमता इन्टु दिन, यति हो काम कार्य। यहाँ हामीलाई त यहाँ कसको दिन दियो भन्दा ए को दिन दियो, ए को दिन दियो, ए को दिन कति दियो भन्दा 28। कार्यक्षमता पनि एकै चाहियो, जसको दिन छ त्यसैको कार्यक्षमता, जसको भन्दा भनौँ ए भन्दा भनेपछि ए को 100 चाहियो। जहिले नि भन्दा भने चाहिँ जुनसुकै होस् त्यसको भन्दा भनौँ भने त्यसलाई 100 ट्याक्क गरिदियो। फेरि सूत्र त यही हो, काम बराबर कार्यक्षमता इन्टु दिन हो, कार्यक्षमता इन्टु दिन। यो यस्तो क्वेसन आउने बित्तिकै यो गर्छु भने तपाईँले पहिले माइन्ड सेट गर्नु पऱ्यो कि जेसुकै आयो भने। अब काम भनेको त हाम्रो त यही हो, जहिले पनि काम त 100 इन्टु 28 बराबर, हेर्नुहोस् है, 100 इन्टु 28 बराबर कार्यक्षमता चाहिँ काम 100 इन्टु 28 बराबर कार्यक्षमता हाम्रो के भयो त? हेर्नु है, कार्यक्षमता इन्टु दिन भनेपछि कार्यक्षमता चाहिँ हाम्रो बीको कार्यक्षमता त 75% बढी भनेको छ, 175% पर्सेन्ट 100मा यक्स सकिहाल्यो। यो पनि पर्सेन्ट हो, 100% पर्सेन्ट पर्सेन्ट काटिहाल्यो। अब 25 पञ्चे 25 चौको 25 साता 7 चौक बिएफओ यस बराबर 16 दिनमा।
भनेपछि तपाईँ जहिले पनि चाहे ए र बी मिलेर दियोस्, चाहे ए को दियोस्, चाहे बीको दियोस्, चाहे भन्दा बढी भनोस् भन्दा घटी भनोस्, यो दुईटा वेमा गएपछि that's it. जस्तो सुकै गाह्रो तिनवटा चाँडा भएको भने सजिलै मिल्छ। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब म दिन्छु गर्नु त। रामले कुनै काम 20 दिनमा गर्छ, 20 दिनमा गर्छ। श्याम चाहिँ रामभन्दा 20% कम क्षमतावान छ, 20% कम क्षमतावान छ। ल गरौँ त। हो, यहाँ तपाईँले मिलाउनु भयो, एकदम राम्रो गर्नुभयो। कन्सेप्ट क्लियर भएपछि सजिलै हुन्छ। हो, अब यहाँ हेर्नुहोस् त, यति हो, यहाँ मान राख्ने त नि। ल, अब यहाँ रामले कुनै काम 20 दिनमा, रामले 20 दिनमा, यहाँ रामकै चाहियो, यहाँ जसको दिन छ त्यसैको कार्यक्षमता, जसको भन्दा भन्छ त्यसलाई 100 गर्ने, पर्सेन्ट दिया भएर हामीले 100 गऱ्यौँ। सबभन्दा पहिला चाहिँ यो दिन कसको छ भन्ने कुराले सुरु गर्ने, अनि भन्दा भन्नेलाई ख्याल गर्ने। अब काम त जहिले पनि यही नै हो, 100% काम त यही नै हो, काम भयो, कामको मान त यहाँ राख्ने, काम भनेर यति छ। 100% इन्टु 20 बराबर 100% इन्टु 20 बराबर कार्यक्षमता। तपाईँको इफिसियन्सी चाहिँ कति त भन्दा 20% कम भनेपछि बीको चाहिँ 80, 20% कम पर्सेन्ट 100, यो दिन चाहिँ यक्स। अब यो पर्सेन्ट पर्सेन्ट गएको 20 चौको 80, 25 एन्सर। अब मिलेर भने अब कति हुन्थ्यो यही प्रश्नमा? ए क्षमतावान छ राम र श्याम मिलेर, राम र श्याम मिलेर कति दिन गर्छन् भने अब चाहिँ कति हुन्छ? श्याम मिलेर कति दिन गर्छन् भने अब एन्सर कति हुन्छ? ल गर्नुहोस् त, राम र श्याम मिलेर गर्छन् कति दिन भने अब एन्सर कति यही प्रश्नमा?
अब यहाँ हेर्नुहोस् है, यो त यति गरे भइहाल्यो, काम त यही भइहाल्यो। 100% इन्टु 20। अब दुइटैको एउटा 20% बढी भनेपछि रामको श्यामको, रामको 100, श्यामको 20% कम भनेपछि 80। दुइटैले मिलेर भने 20% कम भनेपछि 80 भयो, बढी भने अब 120 हुन्थ्यो इन्टु यक्स। अब 100% इन्टु 20 बराबर 180% इन्टु यक्स। पर्सेन्ट पर्सेन्ट काटो, शून्य शून्य काटो, दुईले 9, आन्सर 100/9 दिनु ल आन्सर। ल अब सकिएको। अब भोलि पनि हाम्रो कन्टिन्यू हुन्छ। यो हप्ताभरि यो कोशी प्रदेशलाई नै म फोकस गरेर सबै भर्बल नन भर्बल भोलि सबै वान बाई वान गराउँछु। तपाईँले हरेकको यो लजिकहरू बुझ्नु पऱ्यो न्युमेरिकल अन्तर्गतका, अनि भर्बल सबै गराउँछु। यो पर्सि इक्जामलाई फोकस गरेर अनि त्यहाँदेखि पछि फेरि हाम्रो जिरोबाट नासु खरिदारको सबै कोर्स हुन्छ, बुझ्नुभयो नि। पर्सि एक हप्ता जति हामी यो कोशीको लागि फोकस गर्छौँ, त्यसलाई इक्जाममा यहाँ आउने सबै रुल्सहरू सिक्छौँ। त्योभन्दा पछि फेरि सबै टपिक जिरोबाट बेसिकबाट सबै हामी जान्छौँ, अनि त्यो दुइटैलाई फाइदा हुन्छ, कन्टिन्यू पढिरहन्छौँ। ल सबैलाई नमस्कार छ।